कान्छीले दियाको उपचारका लागि भनेर गाउँभरि सबैसँग पैसा माग्छु भन्दै हिँडेकी छन्। मास्टर साहबले त अलिकति पुग नपुग हुन्छ लाउ थपथाप गर भनेर अलिकति पैसा दिएका थिए। त्यति पैसाले मात्रै के हुनु, त्यसले त औषधि पनि राम्ररी आउँदैन। त्यही भएर फेरि सेरे काकाको घरमा पैसा माग्न गएकी थिइन्। काकासँग पैसै हुँदो रहेनछ, तिमी चिन्ता नगर, अहिले मसँग नभए पनि म गाउँतिर खोजेर दिउँला भनेर काकाले कान्छीलाई त्यहाँबाट फर्काइदिएका थिए। तर उनकै सासू र नन्द गएर कुरो बिगारिदिन्छन्, हामीले पैसा पाइसक्यौँ, अब त्यस्तै भगेरीले पैसा खोज्दै हिँड्दाखेरि त हाम्रो इज्जत माटोमै मिल्छ, तपाईँले कुनै पनि हालतमा दिनु पर्दैन, भइसक्यो हाम्रो पैसाको जोरजाम भइसक्यो भनेर ढाँटिदिन्छन्। अनि त्यसपछि काकाले पनि कान्छीलाई पैसा भएन है भनिदिन्छन्। अनि कान्छी त्यहाँबाट निराश भएर जाँदै थिइन्, बनकाइलोसँग भेट हुन्छ। अनि बनकाइला तपाईँसँग अलिकति पैसा छ, दिया भाउजू सिकिस्तै हुनुहुन्छ भनेर कान्छीले सबै कुराहरू गर्दाखेरि बनकाइलोले चाहिँ के गर्नु त, म त आफू एकजोड गतिलो कपडा पनि लाउन नसक्ने मान्छे, मसँग कहाँबाट हुनु पैसा भन्दै थिए। अनि त्यही पनि तपाईँसँग अलिअलि छ कि सहयोग हो, पछि म काम गरेर तिर्छु भनेर मागेकी थिइन्। तर अब बनकाइलासँग के पैसा हुन्थ्यो र, अनि मसँग पैसा त छैन तर मैले तिमीलाई एउटा सहयोग गर्न सक्छु भन्छन्। कान्छीले कस्तो सहयोग भनेकी थिइन्, त्यहाँ रुद्र बाजेकोमा ढुङ्गा बोक्नु छ अरे, त्यो ढुङ्गा तिमी सबै बोकेर सक, अनि तिमीलाई काम गरेर भ्याउने बित्तिकै काकाले पैसा दिनुहुन्छ, ल हिँड भनेर उतै लिएर जान्छन्। अनि गइसकेपछि ती बाजेलाई पनि मैले यो काम गर्ने मान्छे लिएर आएको छु, त्यो ढुङ्गा हामीले होइन यिनले बोक्छिन् भन्दाखेरि पहिला त ती बाजेले गर्छु त नानी काम भनेर पत्याएकै थिएनन्। अनि पछि चाहिँ कान्छीले गर्छु गर्छु भनेर आँट देखाएपछि ढुङ्गा बोक्न जान्छन्। त्यति सानी मान्छे, त्यत्रो ठुलो डोको, अनि त्यो माथि झन् त्यत्र ठुला ठुला ढुङ्गा सकि नसकी सकि नसकी गरेर 2-3 खेप त बोक्छिन्। तर यो ठुलो ढुङ्गा उचाल्ने बेलामा त ढुङ्गा हातबाट चिप्लिएर बिचरीको खुट्टा नै थिच्छ। कति बेर रुन्छिन्, ऐया आमा आथा आमा भनेर बेसरी रुन्छिन्। उनको खुट्टाबाट वालवाल्ती रगत आइरहेको थियो, तर पनि आफ्नो दिदीलाई बचाउन भनेपछि कान्छी चाहिँ अलिकति पनि हरेस नखाइकन कान्छी चाहिँ सकि नसकी काम गर्छिन्। बिचरा त्यस्तो खुट्टामा चोट लाउँदा पनि त्यो ढुङ्गा बोक्न भने छोडेकी थिएनन्। पैसा पाएपछि मैले दिदीको उपचार गर्छु भनेकी छन्। कान्छीले दियालाई जेठानी नै भए पनि आफ्नै आमालाई जस्तै माया गरेकी छन्। बिचरी कान्छीको पनि त सानैमा आमा गुमेकी हुन् नि, सानैमा बिहे गरेर त्यो घरमा भित्रिएपछि कान्छीलाई माया गरेको भनेको नै दियाले हो। दियाले यति राम्ररी आफ्नो सन्तानलाई जस्तो गरेर कान्छीलाई पनि हुर्काउँदै थिइन्। त्यही भएर कान्छीले पनि दियाका लागि भनेर यो सबै गरेकी छन्। यता दियाको सासू र नन्द चाहिँ दियालाई च्याएर हेर्छन्। बिचरी दिया निस्लोट परेर सुतेकी थिइन्, अम्खरामा पानी थियो, उठेर पानी खाइहाली भने भनेर होला उनीहरूले त त्यो अम्खराको पानी नै लगिदिन्छन्। अनि यसो लिएर जान लाग्दा बाहिरबाट मास्टर साहबले बोलाएको सुनेर आमालाई भित्रै छोडेर सीता चाहिँ हतार हतार बाहिर निस्किन्छन्, ढोका पनि लाउँछिन्। अनि दिया नानीलाई सन्चो छैन भनेर भेट्न आएको भनेर यस्तै कुरा गरेका थिए मास्टर साहबले। तर सीताले भने अब यदि सन्चो छैन भने भोलि समाज राख्दाखेरि बुझे भइहाल्छ नि, खै यतै हुनुहुन्थ्यो कता जानुभयो भनेर लगाइदिन्छन्। अनि त्यसपछि चाहिँ अनि मास्टर साहबले पनि अचम्म मान्थे, होइन बिहान त कान्छीले सिकिस्तै छ भनेकी थिए, अहिले फेरि यस्तो भनेका छन्, खासमा कुरो के होला भन्छन् र केही बेर सोच विचार गरेर अनि उनी त्यहाँबाट जान्छन्। अनि यता कान्छीले चाहिँ ढुङ्गा बोकिसकेर पनि बाजेको घरमा गएकी थिइन्। अनि बाजेले सकिस् त भनेर सोद्धा सके भन्छन्। अनि त मान्छे सानी भए पनि काम त राम्ररी गर्दी रहेछस्, कति छिटो काम गरेर भ्याएकी त भन्छन्। कान्छीको खुट्टामा चोट लागेको थियो, चोट लागेको छ त तेरो खुट्टामा भन्दा अलिअलि चोटपटक त लगाइहाल्छ नि भन्छन्। अनि ती बाले पैसा दिएपछि चाहिँ कान्छी औषधि किन्न जान्छन्। के के को औषधि पाइन्छ यहाँ भन्दै थिइन्। तर ती औषधि पसलको दिदीले चाहिँ तिमीलाई चाहिँ के को औषधि चाहिएको छ भन न भनेर सोध्छिन्। अब यता राधे चाहिँ खाना पकाइरहेका थिए। अब दियाको त्यस्तो अवस्था छ, कान्छी बिहानदेखि घरमा छैनिन्। अनि त्यसपछि त राम पनि आइपुग्छन्। अनि राम पनि आएर निराश भएर बस्दा राधेले चाहिँ पैसाको केही व्यवस्था भएन दाइ भनेर सोधेका थिए। तर रामलाई चाहिँ पैसाको चिन्ताले गर्दाखेरि एकदमै दुःख लागिरहेको थियो। अह भएन भन्छन्। अनि आमा र बहिनीलाई कान्छीलाई सोद्धाखेरि आमा र बहिनी त गोठतिर गएका थिए, कान्छी तपाईँ सँगसँगै निस्किएको थियो, यतिखेरसम्म पनि आइने भनेर यस्तै कुरा गर्दै थिए। कान्छी हातमा एउटा झोला झुन्डाएर आउँछिन्। राधेले देखेर ओए त दिनभरि कहाँ मुन्टिएकी थिइस् भनेर कराउँदाखेरि कान्छी पनि झर्किँदै देखेनौ यहाँ यी दिदीलाई दबाई लिएर आएको भनेर माथि जान लागेकी थिइन्। अनि त्यसरी कान्छीले दबाई लिएर आएको भनेपछि त राम पनि एकदमै खुसी हुन्छन्। अनि कान्छी उहाँ दियाको आडामा गएर दिदी मैले तपाईँलाई औषधि लिएर आइदिएको छु, औषधि खाने अनि छिट्टो निको हुने, मैले यो बट्टामा तपाईँलाई दुध पनि ल्याइदिएकी छु, लाउनु दिदी दुध खानु भन्दै गिलासमा हालेर दिएकी थिइन्। दिया त रुन पो थाल्छिन्। अनि त्यसपछि किन दुखी हुनुभएको दिदी, दुखी नहुनु न, तपाईँलाई छिट्टो निको बनाउनु, तपाईँलाई यसरी घाउ बनाइदिनेलाई सजाय पनि त दिनु छ नि, तपाईँ चिन्ता नगर्नुहोस् दिदी, तपाईँकी देउरानी यति कमजोर छैन के, ल अब औषधि खाने भनेर औषधि खुवाउन लागेकी थिइन्। राम पुग्छन्। अनि कान्छी तिमीले यो औषधि कहाँबाट ल्यायौ भनेर रामले कान्छीले चाहिँ दाई रुद्रबाको घरमा ढुङ्गा बोक्नु रहेछ, मैले दिनभरि त्यहाँ ढुङ्गा बोकेर काम गरेर त्यही पैसाले औषधि लिएर आएको, मैले झुटो बोलेकी छैन, यदि तपाईँलाई विश्वास लाग्दैन भने हेर्नुहोस् ढुङ्गा बोक्ने बेलामा मेरो खुट्टामा चोट पनि लागेको छ भनेर देखाउँछिन्। अब आफूले गाउँभरि पैसा खोज्दा नपाएको त्यति सानो बालखाले मेहनत गरेर दबाई लिएर आएर उहाँ उपचार गर्न लागेको छ भन्ने कुरा थाहा पाएपछि त बिचरा रामको मनमा पनि त कस्तो नराम्रो लाग्यो नि, आँखाभरि आँसु भयो। राम चाहिँ कान्छीलाई म तिम्रो अगाडि लज्जित छु, तिमी यति सानो मान्छेले पनि यति धेरै दुःख गर्यौ दियालाई उपचार गर्नको लागि, तर म यो घरको ठुलो मान्छे, तिमीभन्दा ठुलो मान्छे अनि दियाको लोग्ने भएर पनि यो सबै गर्न सकिनँ, मलाई धिक्कार छ भनेर रामले भन्दा दाई परिवारमा दुःख पर्दाखेरि त जुटेर अगाडि बढ्ने हो, फुटेर होइन नि, तपाईँ चिन्ता नगर्नुहोस् न, हाम्रो दिदीलाई केही पनि हुँदैन, यो औषधि खाएपछि दिदी सन्चो हुनुहुन्छ, अनि दिदीलाई अलि सन्चो भएपछि सबैजना समाज राखेर मास्टर साहबले दिदीलाई न्याय दिने भन्नुभएको छ। मैले त भोलि बिहान सारा गाउँलेहरूलाई आउनु है हाम्रो घरमा भनेर बोलाइसकेको छु दाइ, तपाईँ चिन्ता नगर्नुहोस् भन्दै दियालाई औषधि खुवाउँछिन्। अब यता गाउँका मान्छेहरू रामको घरमा जम्मा हुन थालिसकेका थिए, बनकाइलो पनि आफ्नो सेनामेना लिएर पुगेका थिए। अनि त्यसपछि ल खै के भयो कुरो त भन्दै बनकाइलो पनि त्यहीँ बस्छन्। त्यो मिरा पनि आएकी थिइन्। मिरा हेर त जो चोर त्यसकै ठुलो स्वर, आफैले दियालाई त्यस्तो घाइते बनाइदिएकी छन्। ए राधेकी आमा, होइन है तिम्रो घरमा के हो जति बेला पनि, तिम्रो कान्छी बुहारीलाई तिमीले अलिक तह लगाऊ है, होइन भने गाउँ समाजका मान्छेहरूले बाँकी नराख्ला नि भन्दा मलाई के भनेको छस् त नि, जसले गरेको त्यसैलाई भन्न, तँलाई दोष लगाएको त्यसैले हो के रे भनेर आमा चाहिँ पनि बटारिँदै थिइन्। अनि बनकाइलो गएर के छ कुरो के के भयो भन्दै त्यहीँ बस्छन्। बनकाइलोले के कसो भयो भन्दाखेरि मिरा जर्जर पर्दै तँ न्यायाधीश होस् र तैँले हो र छलफल गर्ने भनेर कराउँदै थिए। अनि ती रुद्र बाजेले चाहिँ अब मास्टर साहब आउँदै हुनुहुन्छ, मास्टर साहब आएपछि छलफल गरौँला भन्छन्। मास्टर साहब आइसकेपछि दिया चाहिँ ल मास्टर साहब अब यो गाउँमा पढे लेखेको भनेको तपाईँ हुनुहुन्छ, दोष कसको हो गल्ती कसको हो, न्याय र अन्याय पनि छुट्याइदिनु पर्यो भनेर यस्तै कुरा गर्दाखेरि मास्टर साहबले भने न्याय र अन्याय त छुट्टिहाल्छ नि, त्यस्तो भन्नै पर्दैन नि, जो पीडित छ त्यसको कुरा सुनाऊ अनि त्यसपछि त थाहा भइहाल्छ नि कसले हिर्काएको कसले हिर्काएको होइन भन्ने कुरा भन्दै दिया र कान्छीलाई बाहिर बोलाउँछन्। अनि अब मिरा यसरी जर्जर भइसकेपछि सेरे काकाले तिमी चुप लाग है मिरा, टाउकामा चोट कसले लगाइदिएको कसले हानेको भन्ने कुरा थाहा पाउनु पर्यो नि त, न्याय र अन्याय भन्ने कुरा अहिले छुट्टिहाल्छ नि भन्दाखेरि कान्छीले कुरा स्पष्ट छ काका, धेरै कुरा लम्ब्याउनु नै पर्दैन, दिया दिदीको टाउकामा चिरपटले हानेर यही मिरा भागेकी हो, मैले देखेको हो, यसलाई मैले रिसको झोकमा मार्छु भनेर पछि पछि छेकल काटेर यसको घरसम्म पनि पुगेको थिएँ, तर यो दैलो थुनी अनि बाँची भनेर यस्तै कुरा गर्दाखेरि ए यो राधेकी स्वास्नीले जति बेला पनि मलाई दोष लाउँछ, कहिले के भन्छ कहिले के भन्छ, मलाई त मार्नै खोज्ने भयो है भनेर झन् अनेक थरी कुरा पो गर्न थाल्छिन्। अनि मास्टर साहबले चाहिँ ल अब कुरा के हो भन्ने कुरा दियाको मुखबाट स्पष्ट भइहाल्छ नि, ल भन त दिया कुरा के हो भन्दा मिराले चाहिँ यसले त जे पनि भन्छ के, यसले जति बेला पनि मलाई दोष लाउँछ भनेर यस्तै कुरा गर्दै थिइन्। अनि त्यसपछि त तिमीले नै मेरो दिदीको टाउकामा लट्ठीले हिर्काएर भागेकी हौ, अब तिमीले त्यो दिन भनेकी छौ, कुन दिन मैले तिमीलाई हिर्काएको दिन भनेर यस्तै कुरा गर्दै थिइन्। अनि त्यसपछि त ल ल भयो अब धेरै गल्फदी नगरौँ, ल अब दिया नानीले जे भन्छिन् भन्छिन् अनि त्यही अनुसार कुराको छिनोफानो हुन्छ भनेर दियालाई सोध्छन्। दिया केही बोल्न सकिरहेकी थिएनन्। भन्नुहोस् न भन्नुहोस् दिदी के भएको हो, तपाईँले खुलेर भनिदिनुहोस् त, सबै कुरा तपाईँलाई थाहा छ भनेर सबैजनाले सोधिरहँदा दियाले त त्यो वैद्यले अब यस्ता यस्तै कुराहरू कसैलाई नभन्नु यता त्यता भनेका कुराहरू सम्झिन्छन् र उनले यो कुरा भन्नै चाहँदैनन्। अनि त्यसपछि मेरो टाउकामा हान्न त कसैले न कसैले हानेको हो, तर कसले हानेको हो भन्ने कुरा मलाई राम्ररी थाहा छैन, मिना दिदीले नै हान्नु भएको हो भन्नलाई केही प्रमाण पनि त छैन नि भनिदिन्छन्। अब दियाले नै त्यसो भनिसकेपछि कुरो त सकियो। तिनीहरूले त्यसो भनिसकेपछि सबैजनाको झैझगडै होला जस्तो हुन्छ। सेरे काकाले चाहिँ काम नभएका यिनीहरू घरि न घरि समाज बटुलेर ए भाउजू यदि तपाईँले यो गाउँमा बस्नुहुन्छ भने हामी सबैको सम्पत्ति खाइदिनुहोस्, होइन भने तपाईँको सम्पत्ति हामीलाई दिनुहोस्, तपाईँहरू यो गाउँ छोडेर जानुहोस्, जहिले पनि रडाको मच्या छ, जहिले पनि जडाको मच्या छ, यस्तो पनि हुन्छ गाउँ समाजमा बसेपछि भनेर बेसरी कराउँछन्, रिसाएर जान्छन्। अनि त्यसपछि त रामकी आमाले मास्टर साहबलाई पनि सम्झाइ बुझाइ गर्दैछिन्, ल ल मलाई अरू कुरा केही थाहा छैन, पहिला दिया नानीलाई ठिक हुन दिनुहोस्, समय आएपछि सबै सत्य कुराहरू थाहा पाइहालिन्छ नि भनेर सम्झाइ बुझाइ गरेर गएका थिए। मास्टर साहब जान नपाउँदै राधे त रिसाएर ओइ कान्छी तैँले त मिरालाई किन दोष लगाएकी हँ, यत्रो गाउँ समाजको अगाडि हाम्रो बिजत भयो भनेर त कान्छीलाई झ्याकाल झुकुल पारेर पिट्न थाल्छन्। अनि कान्छीलाई पिट्न लगाएपछि दियाले त हेरेर बस्नु सक्दैनन्, अनि सकि नसकी गएर उठ्छिन् र उठेर त्यो चक्कु खोज्छिन्, तैँले मेरो देउरानीलाई किन पिट्ने भनेर होला यसरी छेकेकी थिइन्। तर राधे चाहिँ एकदमै रिसिरहेका थिए। अनि त्यसपछि त कान्छीलाई एकदमै कोपारमला कि पिटमला कि जस्तो गर्दा गर्दै दियाले छुट्याउँदै थिइन्। छुट्याउँदा छुट्याउँदै दिया त राधेलाई एउटा हातले धकालिदिन्छन् अनि त्यहीँ त्यो दाउरामाथि परेका थिए। रिसको आवेगमा आएर राधेले त्यो दाउरो उठाएर कान्छीलाई हिर्काउँछु भनेर झ्याम्मै हिर्काएको त दियाकै टाउकोमा हिर्काउँछ। त्यसपछि त फेरि रगतका धाराहरू बग्न थाल्छन्। बिचरी दियाको टाउकोमा त्यस्तो चोट लागेको थियो, कान्छीले उपचार गराएर बल्ल बल्ल ठिक बनाउन लागेकी थिइन्, तर अहिले राधेले पनि फेरि दियाकै टाउकोमा हिर्काएका छन्। हुन त जानी जानी भाउजूलाई नै हिर्काएका होइनन्, कान्छीलाई हिर्काउन जाँदाखेरि दियाले आफू थापेकी थिइन्। तर अब के यसरी दियाको टाउकोबाट रगत बगेको बगे गरेपछि बिचरी दियालाई गाह्रो हुन्न त? राम पनि अहिले राधेले टाउकोमा हिर्काउँदाखेरि त एकदमै रिसाएका छन्। अब चाहिँ यही विषयलाई लिएर दाजुभाइको झगडा पर्ने त होइन? के लाग्छ तपाईँलाई? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक, च्यानल सब्सक्राइबको साथै देउरानी सिरियल तपाईँहरूलाई कतिको मनपर्छ त्यो पनि कमेन्टमा भन्नुहोस् है।